दर्शकबिन नमस्कार। देशमा यतिबेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भइसकेको छ। निर्वाचन आयोगले मतगणना कार्यक्रमलाई निरन्तर रूपमा अगाडि बढाइरहेको छ। मतदाताहरूले आफ्नो उम्मेद्वारलाई कहिले विजयी रूपमा भेट्न पाउँछन्, निर्वाचन आयोगले मतगणनाको कार्यलाई कसरी व्यवस्थापन गरिरहेको छ भन्ने सन्दर्भमा बहसको निम्ति यति बेला मसँग निर्वाचन आयोगका प्रवक्ता नवराज ढकाल हुनुहुन्छ। नवराज सर, स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनको मिसन इलेक्सन अन्तर्गतको यो विशेष श्रृङ्खलामा।
धन्यवाद।
निर्वाचन आयोगले निर्वाचन सम्पन्न पनि गरिसक्यो, तपाईँहरूलाई त आनन्द भारी विषय जस्तो भएको छ होला है?
प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न गर्नको लागि निर्वाचन आयोगलाई 90 दिनभन्दा पनि कम समय प्राप्त भएको हो। निश्चितै रूपमा आयोगलाई एउटा व्यवस्थापकीय र प्राविधिक किसिमको प्रेसर जरुर थियो। तथापि निर्वाचन आयोगको नेतृत्व, माननीय प्रमुख निर्वाचन आयुक्तज्यू र आयुक्तज्यूहरूको नेतृत्व र सचिवालयमा श्रीमान सचिवज्यूको निर्देशनमा सबै साथीहरूले व्यवस्थापकीय र प्राविधिक काम गर्नको लागि विभिन्न खाले कठिनाइहरूलाई सामना गर्दै यो काम सम्पन्न भएको छ। तर मैले यो भनिरहँदाखेरि निर्वाचन एउटा बहुआयामिक विषय हो। यसमा व्यवस्थापकीय सन्दर्भहरू महत्त्वपूर्ण त हुन्छ नै, तर योभन्दा पनि बढी महत्त्वपूर्ण राजनीतिक विषय, सामाजिक विषय र सरकारवालाहरूको सहयोगको विषय महत्त्वपूर्ण हुन्छ। निर्वाचन सम्पन्न गर्नु नेपालको सन्दर्भमा एउटा राष्ट्रिय कार्यभार, राष्ट्रिय सङ्कल्प र राष्ट्रिय लक्ष्य भएको हुनाले सबै सरोकारवालाहरूले उच्च प्राथमिकतामा र मलाई त लाग्छ केवल एउटै मात्र प्राथमिकतामा निर्वाचनलाई राख्नुभएको हो। त्यसरी राख्नेमा नेपाल सरकार, राजनीतिक दलहरू लगायतका सरोकारवाला हुनुहुन्छ र सञ्चार माध्यमलाई पनि मैले यो अहिले कुरा गरिरहँदा मुक्त कण्ठले प्रशंसा गर्नुपर्दछ। यहाँहरूले एउटा निर्वाचनको यस्तो राम्रो वातावरण सिर्जना गरिदिनु भयो कि कुनै पनि सरकारवालाहरूले निर्वाचन लक्ष्य सम्पन्न गर्ने लक्ष्यभन्दा दायाँ बायाँ सोच्ने अवसरै पाएन। त्यो खालको मोमेन्टम, त्यो खालको एउटा पोजिटिभ सिनर्जी यहाँहरूले डेभलप गरिदिनु भयो। यसरी मैले भन्न खोजेको नेपाल सरकार, राजनीतिक दलहरू, नागरिक समाज, सञ्चार जगत लगायत सबै सरकारवालाहरूको साथ, सहयोग र सद्भावमा निर्वाचन आयोगले यो काम सम्पन्न गरेको छ। यो संविधान कार्यान्वयनको दिशामा एउटा महत्त्वपूर्ण खुड्किलो हो र यसै गरी हामीले स्थानीय तहको निर्वाचनबाट एउटा खुड्किलो पार गरेका हौँ र अब हामी संविधान कार्यान्वयन र सङ्घीयता कार्यान्वयनको दिशामा धेरै अगाडि बढिसकेका छौँ र यो सन्दर्भमा निर्वाचन आयोगमा बसेर काम गरिरहेको कर्मचारीको हैसियतले मलाई पनि खुसी नै लागेको छ र यो खुसी म यहाँ मार्फत सम्पूर्ण श्रोताहरूमा पनि, दर्शकहरूमा पनि बाँड्न चाहन्छु र यहाँहरूको निरन्तर साथ र सहयोगको लागि आभार पनि व्यक्त गर्दछु।
ओके सर, ठिक छ। निर्वाचन सफल भइसक्यो अथवा सम्पन्न भइसक्यो। केही छिटपुटका घटना अथवा भनौँ अर्घखाँची जिल्लाको सन्धिखर्क नगरपालिका नेटा मतदान स्थलमा क र खमा मतदान रोकियो। यसो त निर्वाचन आयोगले पूर्ण रूपमा निर्वाचन सफल भयो, निर्वाचन भन्न मिल्छ कि मिल्दैन?
निर्वाचनको सफलतामा कुनै शङ्का रहेन। हामीले 15,300
त्यसो भए के सन्धिखर्कको जुन रोकिएको मतदानलाई नजरअन्दाज गर्नु मिल्छ?
निश्चितै रूपमा मिल्दैन। प्रत्येक मतदाता र प्रत्येक मत अमूल्य हुन्छ, तर हामीले विषयहरूलाई टोटालिटीमा हेर्नुपर्दछ। हामीले 15,344 मतदान केन्द्रमा मतदानको कार्यक्रम राखेका हौँ र यही कार्यक्रममा दुईवटा मतदान केन्द्रको एउटा प्राविधिक कारणले भनौँ त्यो रोकिएको सन्दर्भ छ। उहाँहरूले पनि भोलि मतदान गर्नुहुन्छ, सम्भवतः भोलि गर्ने गरी आयोगले निर्णय गर्यो र सर्कुलेट पनि गरिसकेको अवस्था छ। यसले गर्दा निर्वाचनको सन्दर्भमा कुरा गर्दा हाम्रा कतिपय सामाजिक र आर्थिक परिवेशहरू र राजनीतिक परिवेशहरू पनि महत्त्वपूर्ण हुन्छन्। यति हुँदाहुँदै पनि पहिलो र दोस्रो चरणको निर्वाचन अत्यन्त शान्तिपूर्ण, मर्यादित र व्यवस्थित ढङ्गले सम्पन्न भएको छ र मैले यो समयमा आदरणीय मतदाताहरू र राजनीतिक दल एवं उम्मेद्वारहरूले जुन उच्च राजनीतिक संस्कार देखाउनु भएको छ त्यसका प्रति पनि आभार व्यक्त गर्दछु। र हिजो यहाँले दोस्रो चरणको मतदानको सन्दर्भमा कतिपय स्थानमा लाइभ रिपोर्टिङ पनि देखाउनु भएको छ।
त्यहाँ मतदाताहरू अत्यन्त संयमित ढङ्गले, मर्यादित ढङ्गले र व्यवस्थित ढङ्गले मतदानका प्रक्रियामा सहभागी हुनुभएको छ र राजनीतिक दलहरूले पनि त्यतिकै सहयोग र सद्भाव देखाउनु भएको छ। यी सबै सन्दर्भहरू मैले जोड्नाको कारण हामीले लोकतान्त्रिक आचरणको एउटा असल बिन्दुतिर हामी, हाम्रो समाज, हाम्रा राजनीतिक दल, हाम्रा मिडिया, हामी लम्किरहेको सङ्केत यो हो र यसअघिका कुनै पनि निर्वाचनभन्दा असल किसिमले यी निर्वाचनहरू सम्पन्न भएका छन्।
म अलिकति प्रसङ्ग घुमाउन चाहन्छु। हिजो हामी रिपोर्टिङको क्रममा बसन्तपुरमा यस्ता व्यक्तिहरू देख्यौँ जसले निर्वाचन आयोगले हामीलाई आजसम्म कुनै पनि कर्मचारी मतदान शिक्षाको बारेमा जानकारी गराउन आउनु भएको छैन, तपाईँहरू नै हामीलाई सिकाउनुहोस् कसरी मतदान गर्ने भनेर भन्नुभयो। के यति बेलासम्म मत परिणाम आउने क्रम जारी छ, मतगणना भइराखेको छ, हामी के भन्न सक्छौँ? यसपालिको मत बदर हुने सम्भावना कस्तो छ? निर्वाचन आयोगले यस विषयमा कस्तो विश्लेषण गरेको छ बताउनुहोस् न।
यसमा यो ज्यादै महत्त्वपूर्ण प्रश्न हो। निर्वाचन भनेको नागरिकहरूले शासन व्यवस्थासँग अथवा राज्य सञ्चालनका प्रक्रियामा आफ्नो आबद्धता देखाउने प्रक्रिया हो र त्यो आबद्धता देखाउनको लागि प्रयोग हुने टुलहरू, इन्स्ट्रुमेन्टहरू भनेका मतपत्रहरू नै हुन्। मतपत्रमा सही तरिकाले मत सङ्केत गर्ने तरिका नजानेसम्म सहभागिताको पनि कमै मात्र अर्थ हुन्छ। त्यो सन्दर्भलाई विचार गरेर निर्वाचन आयोगले मतदाता शिक्षालाई पनि प्राथमिकतामा राखेको हो र यसरी प्राथमिकतामा राख्नेमा निर्वाचन आयोग मात्र होइन, राजनीतिक दलहरू पनि हुनुहुन्छ, सञ्चार जगत पनि छ, अन्य सरोकारवालाहरू पनि हुनुहुन्छ र निर्वाचन आयोगले आफूलाई उपलब्ध समय र स्रोतको परिधिभित्र, खास गरी यो सन्दर्भमा समय ज्यादै महत्त्वपूर्ण हुन्छ। प्रत्येक मतदातालाई भेट्ने गरी मतदाता शिक्षा कार्यकर्ताहरू पनि खटाएको हो र सञ्चार माध्यमहरूबाट पनि हामीले सूचना दिएका हौँ। मैले यसो भनिरहँदा पर्याप्त मात्रामा निर्वाचन शिक्षा पुर्याउन सकिएको अवस्था होइन। समयको पनि पाबन्दी भयो र कतिपय हाम्रा कमजोरी पनि रहे, निश्चितै रूपमा हामीले त्यसलाई स्वीकार पनि गर्नुपर्दछ। तथापि निर्वाचन आयोगले प्रत्येक मतदातालाई सँग अन्तर्क्रिया गर्ने गरी आफ्ना कर्मचारीहरू पनि खटाएको सन्दर्भ छ। त्यस्तै गरी छापा र विद्युतीय माध्यमबाट कतिपय स्थानीय भाषाहरूमा पनि हामीले काम गरेका हौँ। यसका बावजुद पनि केही मतदाता अझै पनि वञ्चित भएको अवस्था पनि हुन सक्दछ। तर पनि हामीले प्रारम्भिक अनुमान गरिरहँदाखेरि, अहिले छलफल गरिरहँदाखेरि एक मत पनि बदर हुँदैन भन्ने सिद्धान्त अन्तर्गत काम गर्दा गर्दै पनि केही मत प्रतिशतहरू बदर भएको छ र यसको सङ्ख्या ज्यादै नै न्यून देखिएको छ।
मान्छेहरूले त कसैले यसरी पनि आलोचना गर्छन् नि, 4 वर्षको अवधिमा निर्वाचन आयोगले 3.25 अर्बबाट 10 अर्बभन्दा बढी रकम निर्वाचन खर्चको निम्ति खर्च गर्यो, साथै त्यसको 1/3 रकम मतदान शिक्षाको निम्ति खर्च गरेर पनि उसले व्यावहारिक रूपमा निर्वाचन शिक्षा प्रभावकारी बनाउन सकेन भन्छन्। के भन्नुहुन्छ तपाईँ?
त्यसमा मेरो असहमति छैन। खास गरी आम मतदाताहरूले निर्वाचन आयोगलाई देखाउनु भएको विश्वास र निर्वाचन आयोगप्रति गर्नुभएको अपेक्षामा हामी खरो उत्रिने प्रयास गरिरहेकै छौँ। र जहाँसम्म यहाँले एउटा ज्यादै महत्त्वपूर्ण विषय राजनीतिमा मुद्राको प्रयोग, लोकतान्त्रिक निर्वाचनहरूमा हुने खर्चको विषय उठाउनु भएको छ, यो खर्चको परिणाम बढ्दै पनि गएको छ र विश्वका जुन कुनै देशहरूमा, नेपाल लगायतका देशहरूमा प्रत्येक पछिल्ला निर्वाचनहरू
खर्च मात्र होइन, कुनै राजनीतिक दलहरूले गर्ने खर्चको सीमा पनि अत्यन्त धेरै बढेर गयो। कति धेरै निष्ठावान व्यक्ति राजनीतिज्ञहरूले त्यहाँ केसम्म भन्नुभएको छ भने 25 लाख एउटा व्यक्तिले मात्रै त होइन, हाम्रो सिङ्गो पार्टीले पनि 25 लाख खर्च गर्न सक्दैनौँ, निर्वाचन आयोगलाई यो प्रश्न गरिदिनु कि हामी कसरी चुनाव लड्ने भनेर भन्नुभएको छ। के भन्नुहुन्छ तपाईँ?
वास्तवमा म तपाईँले पूरक प्रश्न सोध्नुभन्दा अगाडि के विषयमा यसमा राख्ने नै वाला थिएँ। राजनीतिमा मुद्राको प्रयोग तीन ठाउँमा हुन्छ। एउटा राजनीतिक दलहरूले आफ्नो पार्टी सञ्चालनको लागि गर्ने खर्च, अर्को राजनीतिक अभियानहरूमा हुने खर्च र अर्को निर्वाचन सञ्चालन गर्ने निकायहरूले गर्ने खर्च। पहिलो विषयमा यहाँले पहिले सोध्नु भएको छ, त्यसैमा जाउँ। निर्वाचन आयोग र सुरक्षा निकायले गर्ने खर्च क्रमशः बढ्दै गएको छ। यो बढ्नुमा विविध कारणहरू होलान्, जियोग्राफिकल सिचुएसनका कुरा, मूल्यवृद्धिका कुरा, कर्मचारी खटन पटनका कुरा, यावत कुराहरू होलान्। तथा
यसमा निर्वाचन आयोग पनि कहीँ न कहीँ कारक तत्त्व त छ होला नि यो निर्वाचन खर्च बढ्नुमा।
निर्वाचन व्यवस्थापन गर्ने निकायको जिम्मेवारी लिएको आयोगले खर्चको लिमिटमा त हिस्सा लिनु नै पर्ने हुन्छ। तथापि केही सन्दर्भहरू छन्, मैले भने कि हाम्रा आर्थिक सामाजिक परिसूचकहरू, मूल्यवृद्धिको स्तर, कर्मचारीको तलब सुविधा लगायतका विषयहरू र खरिदका सामग्रीहरूको मूल्य लगायतले क्रमशः खर्च बढ्दै गएको सन्दर्भ हो। त्यस्तै गरी सुरक्षामा पनि हामीले खर्च बढाउनु नै परेको छ। यसलाई कसरी व्यवस्थित गर्दै जाने, कसरी भ्यालु फर मनी सृजना गर्ने भन्ने विषय महत्त्वपूर्ण हुन्छ र केही खर्चहरू समयको पाबन्दीको कारणले पनि बढ्ने रहेछ। यो सरकारको तर्फबाट हुने खर्च भयो। अब यहाँले सोध्नुभएको राजनीतिमा मुद्राको प्रयोग र खर्चको सीमाको जो सन्दर्भ छ, यो अलिक फरक विषय हो। निर्वाचन आयोगले राजनीतिक दलहरूसँग बसेर निर्वाचनको प्रचार प्रसार, राजनीतिक अभियान, इलेक्सन क्याम्पेनमा गरिने खर्चको सीमा तोक्ने हो। 2070 सालको संविधान सभाको निर्वाचनमा त्यो खर्चको सीमा 10 लाख रहेछ र त्यसको आधारमा छलफल हामीले सुरु गऱ्यौँ राजनीतिक दलहरूसँग र कतिपय राजनीतिक दलले निर्वाचन आयोगले तोक्ने गरेको खर्चको सीमा वास्तवमै अव्यवहारिक छ, 10 लाख रुपियाँले केही पनि हुन सक्दैन, अभियानका कुराहरू, प्रचार प्रसारका कुराहरू, कार्यकर्तालाई मोबिलाइजेसन गर्नको लागि जुन ट्रान्सपोर्टका कुराहरू, यो पुग्दै पुग्दैन भन्ने विषय पनि राख्नुभएको हो। र कतिपय राजनीतिक दलले 10 लाख रुपियाँको सन्दर्भमा यो ज्यादै नै बढी भयो, यति रुपियाँ राख्न तपाईँले किन राख्नुहुन्छ, यो 70 सालको रिफरेन्स नै कम बढी छ भन्ने विषय पनि राख्नुभएको हो। र सबै राजनीतिक दलहरूसँग छलफल गर्दा 25 लाख रुपियाँको अधिकतम सीमा प्रतिनिधि सभाको लागि राखिएको। र यसको अर्थ यो होइन कि 25 लाख रुपियाँ खर्च गर्नु पर्दछ, यो होइन। कुनै राजनीतिक दल अथवा उम्मेद्वार अथवा व्यक्तिले जो निर्वाचनको अभियानमा हुनुहुन्छ उहाँले खर्च गर्न चाहनुभयो भने खर्च गर्ने सीमा यति हो भनिएको सन्दर्भ हो। यति हुँदाहुँदै पनि हामीले राजनीतिमा मुद्राको प्रयोगलाई कम गर्दै लैजानु पर्दछ। खास गरी हाम्रो शङ्का, हाम्रो चिन्ता र चासो भनेको इलिसिट मनीको युज त्यो त काहीँ कतै नै नहोस् भन्ने सन्दर्भ हो। र यसको एउटा पोजिटिभ पक्ष चाहिँ हुँदो रहेछ। तपाईँ सम्भवतः इकोनोमिक्सको पनि विद्यार्थी हुनुहुन्छ। मुद्राको परिचालनबाट हुने आर्थिक वृद्धिको अवस्था चाहिँ हामीले प्रत्येक निर्वाचनमा देखेका छौँ। 51 सालको, 48 सालको र अस्तिको स्थानीय तहको निर्वाचनमा पनि 6% को हाराहारीमा नै ग्रोथ भएको छ। तथापि यो त्यति सस्टेनेबल त नहोला, तैपनि मुद्राको सर्कुलेसन जो परिचालन हुन्छ त्यसबाट हुने आर्थिक पाटो त छँदैछ, तर त्योभन्दा पनि महत्त्वपूर्ण लोकतान्त्रिक निर्वाचनहरू महँगा हुनु हुँदैन। जनताले स्वच्छ, स्वतन्त्र र निष्पक्ष ढङ्गले मतदान गर्न पाउनु परे जस्तै राजनीतिक दल, उम्मेद्वारहरू र अरू सबै सरकारवालाहरूले पनि सीमित खर्चमा व्यवस्थित ढङ्गले निर्वाचन सम्पन्न हुने वातावरण सिर्जना गर्नको लागि निर्वाचन आयोग लगायत सबै सरकारवालाहरू र खास गरी मिडियाहरूले पनि खबरदारी गरिदिनु पर्ने अवस्था छ।
त्यसो भए निर्वाचन आयोग 25 लाख बढी भयो भन्नेमा पक्षमा छ कि यो ठिकै हो भन्ने पक्षमा छ?
यसमा निर्वाचन आयोगले निर्णय नै गरिसकेको छ र निर्वाचन आयोगका अधिकांश निर्णयहरू राजनीतिक दलहरूको छलफल, परामर्श र सहकार्यमा हुन्छन् र कार्यान्वयन गर्ने पनि उहाँहरूले हो, हामीले नियमन गर्ने हो। त्यसो भएको हुनाले आयोगले निर्णय गरिसकेको, राजनीतिक दलहरूले सामान्यतः सहमति जनाइसक्नु भएको विषयमा मेरो फरक भनाइ हुने अवस्था रहँदैन। तथापि मलाई व्यक्तिगत रूपमा तपाईँ सोध्नुहुन्छ भने मेरो भनाइ के हो भने निर्वाचनका प्रक्रियाहरूमा हुने खर्च वास्तवमै कम गर्दै लैजानु पर्दछ र मितव्ययी ढङ्गले निर्वाचन सम्पन्न गर्ने तरकिबहरू, टेक्निकहरू खोज्नु पर्दछ। कसरी हुन्छ त्यसप्रति हाम्रो प्रयास हुनुपर्दछ।
निर्वाचनलाई कम खर्चिलो बनाउनुपर्छ।
हजुर,
निर्वाचन खर्चपछि अब हामी जाम मतदान प्रक्रियालाई कसरी व्यवस्थापन बनाउँदैछ निर्वाचन आयोगले भन्ने सन्दर्भमा। विगतका निर्वाचनका मत परिणाम अथवा नजिरहरूलाई हेर्ने हो भने मतपत्र च्यात्नेदेखि लिएर तारबार जालीसम्मका गतिविधिबाट हामीले मत परिणाम सार्वजनिक गरेका थियौँ। यसपटकको निर्वाचनमा पूर्व निर्वाचन अथवा स्थानीय निर्वाचनमा भन्दा मतगणना प्रक्रियालाई पृथक, सार्थक र व्यवस्थित तपाईँहरूले कसरी बनाउनु भएको छ मलाई बताउनुहोस् न।
वास्तवमा तपाईँले ज्यादै दुःखद प्रसङ्ग उठाउनु भएको छ। निर्वाचन आयोगले कतै पनि मतपत्रहरू च्यातिएलान् भनेर कल्पना गर्ने विषय हुँदैन। लोकतान्त्रिक निर्वाचनमा र प्रजातान्त्रिक पार्टीहरू भाग लिइरहनु भएको छ, लोकतान्त्रिक पार्टीहरू भाग लिनुभएको छ, जसले जनताको अभिमतको सर्वथा स्वीकार गर्ने विषय उठाउनु भएको छ र यस्ता मतहरू च्यात्ने काम राजनीतिक दलहरूबाट हुन्छ भनेर हामी सोच्न सक्दैनथ्यौँ। दुर्भाग्यवश एउटा घटना घटेको हो चितवनमा र त्यसको पनि एउटा कानुन सम्मत ढङ्गले त्यसको व्यवस्थापन भएको छ। यहाँलाई म एउटा विषय के निवेदन गरौँ भने एउटा कुनै पनि राम्रो अथवा नराम्रो घटनाको सधैँ पुनरावृत्ति भइरहन्छ भन्ने हामीले सोच्नु पनि हुँदैन। तथापि त्यस्ता घटनाहरू पनि हुन सक्दा रहेछन् भनेर हाम्रो दिमागमा राख्नुपर्ने अवस्था त आयो। यसले गर्दा अहिले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मतगणनाको क्रममा हामीले मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतलाई राजनैतिक दलहरूसँग छलफल र सहकार्य गरेर के कस्तो तरिकाले सुरक्षित ढङ्गले र कुनै पनि मतपत्रमा हानि नोक्सानी नपुग्ने ढङ्गले मतगणनाको व्यवस्थापन गर्न लागि अनुरोध गरेका छौँ, निर्देश गरेका छौँ र प्रत्येक मतगणना केन्द्रहरूमा आवश्यकता अनुसार सुरक्षाको प्रबन्ध मिलाइएको छ। यो एउटा प्राविधिक पाटो हो। यसमा मैले यहाँलाई जोड्न चाहेको विषय भनेको राजनीतिक दलहरूले निर्वाचनको क्रममा आचार संहिता पालनाको क्रममा र अन्य प्रक्रियाहरूमा पनि उच्च राजनीतिक संस्कारको देखाउँदै जानुभएको छ, क्रमशः सुधार भएको छ। त्यसो भएको हुनाले मतगणना जस्तो जनताको अभिमत व्यक्त भएको पत्रको सुरक्षा गर्ने विषयमा, त्यसको सम्मान गर्ने विषयमा र त्यसलाई सुरक्षित तवरले एउटा त्यसको परिणाम प्राप्त गर्ने सन्दर्भमा पनि यस्तै खालको उच्च राजनीतिक संस्कार देखाउनुहुन्छ नै भन्ने निर्वाचन आयोगको पूर्ण विश्वास छ।
विगतका निर्वाचनमा केही व्यक्तिले यसो पनि भने कि कछुवाको कथा सुन्नुभन्दा निर्वाचन आयोगको मत परिणाम सम्बन्धी कथा सुन्नु नै सबैभन्दा राम्रो हुन्छ भन्दै थिए। यसपालि पनि तपाईँहरूले त्यो प्रक्रिया दोहोऱ्याउनुहुन्छ कि निर्वाचन परिणाम कहिलेसम्म सार्वजनिक गर्नुहुन्छ?
वास्तवमा निर्वाचन आयोग पनि खरायोको गतिमै हिँड्न चाहेको अवस्था हो र आम मतदाताहरूले, आम साथीहरूले जुन हामीलाई अलिक छिटो गर्नु पर्यो भन्ने सन्दर्भमा एउटा सिम्बोलिक रूपमा पनि भन्नुभएको छ, त्यो ज्यादै सराहनीय विषय छ। त्यो उहाँहरूको निर्वाचन आयोगले जुन ढङ्गले निर्वाचन व्यवस्थापनमा चुस्तता देखाउँदछ त्यही ढङ्गको द्रुतता र समयको जुन महत्त्व छ त्यो गणनाको क्रममा पनि देखाओस् भन्ने उहाँहरूको शुभेच्छा हो, सुझाव हो, हाम्रो लागि प्रेरणा हो। तर केही सन्दर्भहरू मतगणनाको सन्दर्भमा मैले यहाँ मार्फत भन्नुपर्ने दुईवटा विषय छ। मतगणनामा निर्वाचन आयोग मात्र संलग्न हुँदैन, यसमा अन्य पक्ष खास गरी राजनीतिक दलका प्रतिनिधिहरू पनि त्यहाँ आउनुपर्ने हुन्छ।
त्यसो भए राजनैतिक दलका प्रतिनिधिहरूले गर्दा तपाईँ हाम्रो यो मत परिणाम सार्वजनिक गर्ने क्रम ढिला भएको हो?
होइन, राजनीतिक दलले गर्दा ढिला भएको होइन। यसलाई म विस्तारमै भन्न चाहन्छु। निर्वाचन आयोगले प्राविधिक र व्यवस्थापकीय तयारी गर्ने हो। हामीले अहिले 8 दिनभित्र सबै परिणाम आउने गरी प्राविधिक र व्यवस्थापकीय तयारी भन्नाले जनशक्तिको व्यवस्था, स्थानको व्यवस्था, त्यहाँ चाहिने लजिस्टिकको व्यवस्था गरेका छौँ। तर निर्वाचन मतगणना भनेको एउटा ज्यादै नै संवेदनशील विषय हो। जनताको मतलाई राजनीतिक दलले पाउने सिटमा रूपान्तरण गर्ने कार्य हो। त्यसमा प्रत्येक राजनीतिक दलको, प्रत्येक उम्मेदवारको, प्रत्येक मतदाताको विश्वास हुनुपर्दछ, क्रेडिबल हुनुपर्दछ। त्यो क्रेडिबल कसरी हुन्छ? राजनीतिक दलका प्रतिनिधिहरूले यो ठिक छ, यो मत सदर छ, यो बदर छ, यो पार्टीलाई हो भनेर यकिन गरेको अवस्था हुनुपर्छ। त्यसलाई नै क्रेडिबिलिटीको, विश्वसनीयताको मापनको रूपमा लिइन्छ। त्यो गर्नको लागि राजनीतिक दलहरूले प्रतिनिधि पठाउनुपर्छ। कतिपय सन्दर्भमा राजनीतिक दलहरूलाई पनि धेरै प्रतिनिधि पठाउन गाह्रो पनि भएको छ र कतिपय सन्दर्भमा स्थानीय तहको निर्वाचनको हकमा कुनै एक मतको विषयलाई लिएर लामा लामा छलफल र वाद विवाद अन्तर्क्रिया पनि भएका छन्। यस्तो हुँदै जाँदा मतगणनाको समय लम्बिएको हो र यसमा थप भनेको मतपत्रको ढाँचा र गणनाको तरिका पनि पर्दछ। निर्वाचन आयोगले एउटा स्पेसिफिक ढाँचा तयार गरिदिएको छ। त्यो अन्तर्गत गणना गर्दा हामीले अहिले प्रत्यक्षतर्फको सबै 165 नै निर्वाचन क्षेत्र प्रतिनिधि सभा र प्रदेश सभाको 4 दिनभित्र आउला अथवा 26 गते मङ्सिरभित्र आउने गरी व्यवस्थापन गरेका हौँ।
त्यसो भए आम मतदाताले आफ्नो प्रतिनिधि 4 दिनभित्र प्राप्त गर्न सक्छन्?
त्यो हिसाबले हामीले प्राविधिक र व्यवस्थापकीय तयारी गरेका छौँ। अन्य कुराहरू तोकिए बमोजिम नै भएमा त्यो सम्भावना छ र त्यसैको लागि हामी लागि परेका छौँ।
विगतका नेपालका निर्वाचनका नजिरहरूलाई एकपटक पल्टाएर हेर्ने हो भने कस्तो पनि देखिन्छ भने 2007 सालदेखि हामी क्रमिक रूपमा आउने हो भने चुनाव सकिन्छ, सबै राजनैतिक दलले त्यसमा सहभागी हुन्छन् र आफूले हारिसकेपछि अथवा कमजोर शक्ति आफू बनिसकेपछि यो भयरहित वातावरणमा निर्वाचन भएन, बुथ कब्जा भए, धाँधली भयो भन्ने जस्ता कुरा पनि हुन्छन्। जस्तो हामी उदाहरणको निम्ति जान सक्छौँ, 2070 सालको निर्वाचनमा एकीकृत नेकपा माओवादीले पनि यसै भनेको थियो। अहिले यस्तो होला कि नहोला?
खास गरी राजनीतिक दलहरूको राजनीतिक विषय महत्त्वपूर्ण हुन्छ। उहाँहरूसँग राजनीतिका विभिन्न आयामहरूमा उहाँहरूले काम गर्नुपर्दछ र यही सन्दर्भमा 70 सालको विषय आएको हुनुपर्दछ। अहिले निर्वाचन आयोगले गरेको भनेको कुनै पनि प्रकारको धाँधली अथवा अविश्वसनीयताको शङ्का नहोस् भनेर मतपेटिका सङ्कलनदेखि, भण्डारणदेखि, स्टोरेजदेखि सबै तर प्रक्रियामा राजनीतिक दलको प्रतिनिधि हुनुहुन्छ। त्यसो भएको हुनाले त्यसमा निर्वाचन आयोगले अथवा अरू कुनै निकायले, कुनै उम्मेद्वारले त्यसमा तलमाथि गर्न सक्ने भन्ने विषय नै हुँदैन। प्राविधिक रूपमा पनि त्यो सम्भव छैन। अब केही राजनीतिक विषयहरू छन्, त्यसमा निर्वाचन आयोगको तर्फबाट मैले थप भनाइराख्नु मिल्दैन, सक्ने अवस्था पनि रहँदैन। तथापि एउटै विषय म यहाँ मार्फत के भन्न चाहन्छु भने मतपेटिकामा रहेका मतहरू जे जस्तो अवस्थामा छन् तिनबाट प्राप्त हुने नतिजालाई वास्तविक ढङ्गले सम्प्रेषण गर्ने व्यवस्था मिलाइएको छ। सबै राजनीतिक दलका प्रतिनिधिहरू त्यहाँ हुनुहुन्छ। मुख्य निर्वाचन अधिकृत कानुन क्षेत्रको हुनुहुन्छ, माननीय जिल्ला न्यायाधीश हुनुहुन्छ। त्यसो भएको हुनाले सुरुवाती बिन्दुदेखि नै हरेक प्रक्रियामा सबै राजनीतिक दलको प्रवेश र पहुँच छ र गणनासम्म त्यो जारी रहन्छ। त्यसो भएको हुनाले कुनै पनि प्रकारको फेरबदल हुने अवस्था पनि रहँदै रहँदैन। यो त कल्पनाको विषय पनि हुँदैन।
त्यसो भए राजनैतिक दलहरूको मुखमा बन्द गर्ने काम यसपटक निर्वाचन आयोगले गर्छ। यसपटकको निर्वाचनबाट त्यो धाँधली भयो भन्ने कुरा रोकिन्छ, होइन त?
मलाई के विश्वास छ भने यसरी सबै प्रक्रियामा सहभागी हुनुभएका राजनीतिक दलहरूले धाँधली भयो भनेर प्रश्न नै उठाउनुहुन्न। राजनीतिक दलहरूमा उच्च राजनीतिक संस्कारको विकास भइसकेको अवस्था छ। उहाँहरूले हरेक प्रक्रियाहरूलाई एउटा लोकतान्त्रिक ढङ्गले, सुसंस्कृत ढङ्गले र व्यवस्थित र सभ्य ढङ्गले लिने गर्नुभएको छ। त्यसो भएको हुनाले दलहरूले लोकतान्त्रिक निर्वाचनका परिणामहरूलाई सहज स्वीकार गर्ने वातावरण उहाँहरूको व्यवहारले देखाइसक्नु भएको छ। त्यसो भएको हुनाले यसपटकको निर्वाचनमा त्यस्तो हुन्छ भन्ने मेरो कल्पना छैन।
मतदान कार्य सञ्चालन भइरहेको छ, केही ठाउँमा उम्मेदवारहरू विजय पनि भइसकेका छन्, कुनै ठाउँमा हुने क्रम जारी छ। तपाईँहरूले त्यो मतगणना स्थलको सुरक्षा व्यवस्थापन कुन ढङ्गबाट परिचालन गरिराख्नु भएको छ, बताउनुहोस् न संक्षिप्तमा।
निर्वाचनको सुरक्षाको लागि 3 तहमा सुरक्षाकर्मीहरू खटिने हुन् र मतदानको सन्दर्भमा यो तह 4वटा पुगेको छ। एउटा तह राजनीतिक दलका प्रतिनिधिहरूको पनि तह एउटा छ, लेयर छ र मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले सुरक्षा संवेदनशीलतालाई विश्लेषण गरेर आवश्यकता अनुसार सबै प्रकारका सुरक्षा निकायहरूको प्रयोग गर्नुभएको छ। तर उहाँहरू सर्टेन डिस्टेन्समा बस्नुभएको छ। कुनै अप्ठ्यारो पर्यो भने सहज गर्ने किसिमले मात्र बस्नुभएको छ र मतगणनाको सम्पूर्ण प्रक्रिया मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतको प्रत्यक्ष रेखदेख, सुपरभिजन र व्यवस्थापनमा भइरहेको छ।
नेपालको निर्वाचन सम्पन्न गर्नुमा अत्यन्त धेरै ठुलो समस्या हुन्छ अथवा बाहिरी हस्तक्षेप पनि आन्तरिक होस् अथवा बाहिरी हस्तक्षेप निकै ठुलो हुन्छ। निर्वाचन हुने दिनसम्म पनि निर्वाचन हुन्छ कि हुन्न भन्ने संशयपूर्ण वातावरण हुन्छ भनेर आम एउटा त्यो चर्चा परिचर्चा छ। खास तपाईँहरूलाई यसपटकको निर्वाचन सम्पन्न गर्नुमा कतिको दबाब रह्यो?
वास्तवमा तपाईँले भन्नुभएका विषयहरू आम जनताले, आम नागरिकले, आम सञ्चारकर्मीहरूले देखाउने लोकतन्त्रलाई संस्थागत गर्ने काममा जुन छिटो एउटा फास्ट इन्टरभेन्सन चाहिएको अवस्था छ, हामी लामो सङ्क्रमणकालबाट पनि गुज्रिरहेको अवस्था छ, त्यसलाई छिटो सम्पन्न गर्ने र त्यसलाई स्थिरता र विकासको मार्गतर्फ लम्काउने दिशामा आम मानिसमा रहेको हुटहुटी हो। यो निर्वाचन सम्पन्न हुनुपर्दछ भन्ने मान्यताले यसका बारेमा
त्यसो भए यी सबै भ्रामिक प्रचार मात्रै हुन्?
होइन, त्यसलाई त्यसरी लिन मिल्दैन। त्यो भनेको एउटा जायज चिन्ता र चासो हो, उहाँहरूको उत्कट चाहना पनि हो र राज्य यन्त्रले अथवा निर्वाचन सञ्चालन गर्ने निकायले यस्ता कुराको पछि नलागिकन अर्जुन दृष्टि लिएर निर्वाचन सम्पन्न गर्नुपर्दछ भन्ने उहाँहरूको जुन आन्तरिक भावना छ त्यो प्रस्फुटन भएको हो। र निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्ने सन्दर्भमा देशी विदेशी राजनीतिक दल, सरकार काहीँ कतैबाट कुनै पनि प्रकारको दबाब प्रेसर छैन। दबाब र प्रेसर छ भने आम जनताको निर्वाचन तोकिएको मितिमा विश्वसनीय र स्वच्छ ढङ्गले सम्पन्न गर्नुपर्दछ भन्ने एउटा जुन मूल उद्देश्य छ, जुन राष्ट्रिय कार्यभार छ, त्यसलाई त्यसै गरी सम्पन्न गर्न सकिन्छ, गर्नुपर्दछ भन्ने दबाब त हामीलाई भइ नै रहेको अवस्था हो। र यसपटकको निर्वाचनको अलिक ठुलो दबाब भनेको समयको थियो र बिचमा विधिसम्मत ढङ्गले निर्वाचन सम्पन्न गर्ने क्रममा केही कार्ययोजना र खास गरी मतपत्रको ढाँचामा जो परिवर्तन गर्नुपर्ने परिस्थिति सिर्जना भयो, त्यसले गर्दा वास्तवमा अलिकति कठिनकै अवस्था आएको थियो। तथापि सबैको सहयोगमा यो पनि सम्पन्न भएको अवस्था।
स्वदेशी र विदेशी पर्यवेक्षकहरूले तपाईँहरूलाई के भने? तपाईँहरूको निर्वाचनबाट अथवा हाम्रो निर्वाचनबाट, नेपालको निर्वाचनबाट उहाँहरूको प्रतिक्रिया कस्तो रह्यो?
यो बडा मिश्रित हुँदो रहेछ र पर्यवेक्षकहरू, विदेशी पर्यवेक्षकहरू 400 को सङ्ख्यामा करिब हुनुहुन्छ र उहाँहरू विभिन्न भूगोलबाट आउनुभएको छ। कोही विकसित देशको हुनुहुन्छ, कोही हाम्रा जस्तै देशको हुनुहुन्छ, कोही अल्पविकसित देशको पनि हुनुहुन्छ। उहाँहरूले आफ्नो ढङ्गले पर्सेप्सन गर्ने हो। मूल रूपमा हामीलाई उहाँ प्राप्त उहाँहरूको प्रारम्भिक प्रतिक्रिया सन्तोषजनक छ र खास गरी यो निर्वाचनमा ठुलो सङ्ख्यामा पर्यवेक्षक पठाएका युरोपियन युनियन र कार्टर सेन्टरले भोलि फरक फरक समयमा पत्रकार सम्मेलन मार्फत पनि आफ्ना धारणाहरू सार्वजनिक गर्ने हामीलाई बताउनु भएको छ। तर जहाँसम्म निर्वाचन आयोगमा उहाँहरूको कुरा भएको छ, उहाँहरूले सामान्यतया निर्वाचन शान्तिपूर्ण र व्यवस्थित ढङ्गले सम्पन्न भएको छ भन्ने कुरा हामीलाई बताउनु भएको छ र बाँकी उहाँहरूको स्टेटमेन्टबाट पनि हामी हेर्न सक्छौँ।
तपाईँहरूले अथवा निर्वाचन आयोगले एक वर्षको समयमा पटक पटक तीन चरणका निर्वाचन, तीन चरणमा निर्वाचन अथवा विभिन्न तीन संरचनाका निर्वाचनहरू सम्पन्न गरिसकेको छ। यो निर्वाचनबाट निर्वाचन आयोगले केही न केही पाठ त पक्कै सिक्यो होला। कस्तो पाठ सिक्नुभयो?
2074 भनेको 73-74 भनेको निर्वाचन वर्षको रूपमा आएको छ। हामीले स्थानीय तहको 3वटा निर्वाचन सम्पन्न गऱ्यौँ र गर्दा गर्दै तेस्रो चरणको निर्वाचनको मिति नजिक आउँदै गर्दा त्यो असोज 2 गते थियो र भदौको 5 गते फेरि प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भएको हो र कतिपय कामहरू साइमल्टेनियसली पनि गर्नु पर्यो। अर्को महत्त्वाकांक्षी काम के भयो भने हामीले प्रतिनिधि सभा र प्रदेश सभा दुवैको, प्रत्यक्ष र समानुपातिक दुवैको 4वटा निर्वाचनहरू मल्टिपल इलेक्सन्सहरू एडभान्स गर्नुपर्ने परिस्थिति। यसले गर्दा ज्यादै कठिनाइका बीच विशिष्ट परिस्थितिमा यो निर्वाचन सम्पन्न भएको हो। मैले पटक पटक भनेको छु, सबै सरकारवालाहरूको उच्च प्राथमिकता र सहयोग नभएको भए यो सम्भव थिएन। निर्वाचन आयोगले मात्र यो गर्न सम्भव विषय नै होइन। हामीले गर्ने प्राविधिक र व्यवस्थापकीय तयारीको सन्दर्भमा राज्यको साधन स्रोतलाई अप्टिमम युटिलाइजेसन गरेर त्यो काम गरेका हौँ। जुन साथ, समर्थन, सहयोग सम्पूर्ण क्षेत्रबाट प्राप्त भएको छ, यसले गर्दा यो काम सम्पन्न गर्न सकेका हौँ। निश्चितै रूपमा केही सिकाइहरू छन्। मौसमको प्रतिकूलतामा हामीले निर्वाचनलाई गर्नै पर्छ भन्ने सन्दर्भले पनि हेर्नु नहुने सन्दर्भ हुन्छ। एउटा केही खर्च पनि बढेको सन्दर्भ छ। छिटो निर्वाचन गर्नुपर्दा नियमित प्रक्रियाबाट खरिद लगायतका कामहरू गर्न कठिनाइ हुने भएकोले सिधै खरिद गर्नुपर्ने र ठुलो सङ्ख्यामा निर्वाचन सामग्रीहरू तत्कालै उत्पादन गर्नुपर्दा उत्पादकले पनि बढी खर्च गर्नुपर्ने लगायतका विषय पनि छन्। त्यस्तै गरेर अर्को भनेको हाम्रो ज्यादै महत्त्वपूर्ण सिकाइ, राजनीतिक दलहरूलाई प्रत्येक प्रक्रियामा सहभागी गरायो भने, प्रत्येक प्रक्रियालाई पारदर्शी गरायो भने, प्रत्येक प्रक्रियालाई सञ्चारकर्मीहरू मार्फत आम पब्लिकमा पुर्यायो भने त्यसका क्रिया र प्रतिक्रियाहरूले हामीलाई ऊर्जा दिँदो रहेछ र काम सम्पन्न गर्न ज्यादै सजिलो हुँदो रहेछ। त्यो हामीले सिकेको ज्यादै महत्त्वपूर्ण अनुभव।
बाँकी निर्वाचनमा निर्वाचन आयोगले यी सिकेका कुराहरूलाई सिकेर परिमार्जित सहितको निर्वाचन सम्पन्न गर्न सकोस्। यो महत्त्वपूर्ण समयको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। निर्वाचन आयोगको तर्फबाट हाम्रा केही समस्याका विषयहरू, केही लर्निङका विषयहरू राख्ने अवसर दिनुभएको छ। तपाईँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। दर्शकवृन्द, हामी यतिन्जेल निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालसँग कुराकानी गऱ्यौँ। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम मिसन इलेक्सन अन्तर्गतको यो कार्यक्रम सकियो। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।